आज हर्क साम्पाङ पत्रकार सम्मेलन गरेर चाहिँ एकदमै रुनुभयो। त्यो देख्दाखेरि साँच्चै मलाई पनि एकदमै नमजा लाग्यो। हर्क साम्पाङ वास्तवमा नेपाललाई चाहिने मान्छे हो है, कुनै डाउट छैन यो कुरामा। हर्क साम्पाङले दुःख गर्नुहुन्छ, कुनै डाउट छैन यो कुरामा। हर्क साम्पाङले देशलाई माया गर्नुहुन्छ, कुनै डाउट छैन यो कुरामा है। हर्क साम्पाङले जतिको दुःख अरूले गर्न सक्दैन, यसमा पनि कुनै डाउट छैन है। तर एक दुईवटा कुरामा चाहिँ हर्क साम्पाङ साँच्चीकै सोच्नु पर्ने हुनसक्छ है। किनकि हर्क साम्पाङले चाहिँ मैले प्रायः हेर्दाखेरि पहिलाको भिडियो, एउटा भिडियो देखेको थिएँ, छेत्री बाहुन कामी दमाई भनेर यस्तो जात भातको कुरा गर्नुभएको थियो। मान्छेले चाहिँ त्यो कुरा मन पराउनु भएको छैन, अरू सबै कुरा मन पराउनु भएको छ। आफ्नो जात र अरूको जात भनेर चाहिँ हल्का छुट्याए जस्तो फिल चाहिँ आउँछ है हामीलाई। अनि आफ्नो धर्म र अरूको धर्म चाहिँ हल्का छुट्याएको चाहिँ फिल हुन्छ। बाँकी सब ठिक छ। हर्क साम्पाङ जस्तो मान्छे हामीलाई चाहिन्छ। हर्क साम्पाङ जस्तो मान्छे हाम्रो देशको प्रधानमन्त्री भएको हेर्न मन छ मलाई। यो दुईटा कुराहरू छोडेर चाहिँ हर्क साम्पाङ आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो लागि अनि हर्क साम्पाङको लागि है। देशलाई यत्तिको घमण्डी मान्छे पनि चाहिएकै हो, यत्तिको कडा मान्छे पनि देशलाई चाहिएकै हो है। सबै ठिक छ, मैले भनेको दुईटा कुरा बाहेक अरू सब ठिक छ हर्क साम्पाङको है।